आज चाहिँ मैले सिधै तपाईँहरूलाई बाइकमा भेटेको अवस्था है, 17 सेप्टेम्बर के हो भनेर होइन। 17 सेप्टेम्बर चाहिँ तपाईँहरूको है पुजारी छ, म धोइकन आउँछु ल, धोइकन आउँछु कि।
भाइ यता छ।
मेरो चाहिँ अब यो ब्ल्याक गाडीको पछाडि हेऱ्यो, यो ब्ल्याक गाडी पर देख्नुहुँदैछ। अर्को एउटा दामी कुरा म तपाईँहरूलाई देखाउँछु है, एकदमै सेफ्टी भनौँ न कार वासमा है।
सदा वसत वैकुण्ठम सदा दर्शन केशवम सदा प्राप्ति अपवित्रो पवित्रो आहार सर्वोवस्थां गतो विवाह।
हजुर हुन्छ, यो यहीँ बाँधिदिनुहोस् न, हुन्छ।
बाँधिदिउँ कान्छा यो भन त, यहाँ बाँधिदिउँ एकै खेपमा।
रात गाइस है, आज चाहिँ मैले सिधै तपाईँहरूलाई बाइकमा भेटेको अवस्था है। किन चाहिँ बाइकमा भेटेको भने हल्का हतार छ है, म हाफ डे गरेर आएको नि त ड्युटी। अनि तपाईँहरू सबैजनालाई कतिजनालाई थाहै छ है 17 सेप्टेम्बर के हो भनेर होइन। 17 सेप्टेम्बर चाहिँ तपाईँहरूको है हाम्रो विश्वकर्मा पूजा है। अन्त ड्युटी पनि जानै पर्ने थियो, बिहानै ड्युटी गएँ, त्यहाँबाट आएँ है। बिहानै बाइक धुँ भन्दाखेरि पनि मेरो हल्का उयो भइरहेको थियो क्या, पानी परिरहेको थियो हो, त्यही भएर चाहिँ फेरि कसले बोलायो, बाइक वास गर्नु गएको। अँ ल म धुनु छ पहिला मेरो कि, अँ होइन म उता गएको कार वास। के भन्दै थियो भने है, केटाहरूले पनि बाइक साइक पूजा गरेर आएछ है। अन्त मैले चाहिँ के भन्दै थिएँ भने 17 सेप्टेम्बर है, तपाईँहरूलाई थाहै छ है विश्वकर्मा पूजा। अनि म पनि है ड्युटी गएर हाफ डे गरेर आइपुगेको अवस्था। अब चट्ट लगाएर रम्फू जान्छु। अघि मैले फोन गरिरहेको छु दालाई है, कार वास खुल्ला छ कि छैन भनेर। कार वास खुल्ला छ अरे। अन्त त्यो पनि हाम्रो पारा साई अटोको दाले नयाँ कार वास लिनुभएको छ अरे होइन। अनि कहाँ हो भनेर लोकेसन चाहिँ म तपाईँहरूलाई अहिले त्यहाँ पुगेर भन्छु। त्यहाँनिर चाहिँ चलिरहेको छ। मैले सोचेको थिएँ आज कार वास पनि बन्द होला भनेर होइन, तर धन्न बन्द चाहिँ छैन रहेछ, चल्दै रहेछ है। हेरौँ है, आज फर्स्ट टाइम त्यहाँनिर वास गरेर हेरौँ, वास सास गर्ने, त्यसको बादमा फेरि मन्दिर जाने है। किनभने है मेरो बुस्टरको आज पूजा गर्नुपर्ने हुन्छ होइन। त्यही हो, अब चट्ट लगाएर जाने है। अन्त हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा। होप हजुरहरू सबैजना दामी हुनुहुन्छ होला, म पनि एकदमै दामी छु गाइस है। अन्त पछाडि मैले विवेक भाइलाई पनि लिइरहेको छु, मेरो पडोसी है, सिङताम गएको अरे। अनि रम्फूसँग चट्ट लगाएर छोडिदिन्छु, त्यहाँबाट म आफ्नो डेस्टिनेसन, विवेक भाइ आफ्नो डेस्टिनेसन है। अनि बिहान चाहिँ डरलाग्दो पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाग्न थालेछ। ठिक छ ठिक छ है। अब जाउँ टक्क लगाएर, फ्युल पनि अफ गर्नु छैन, गएर वास गरौँ, त्यहीँनिर गएर भेटौँ न होइन। गाइस है प्यासेन्जर उतार्नु पऱ्यो नि त। ल आराम से जाइए। हाँ हो गया, क्या हो गया, पूरा टीका वीका लगा के बैठा था। चलो हाँ ठीक है, आराम से जाइए। आम्मामा यस्तो डर त घाम चर्क्यो कि अब त, आम्मामा ठेट। पूजा अहिले पनि गर्दै रहेछ है। अब पूजा यहीँनिर पच्काउनुपर्छ होला। दिनेश दा, ओ दिनेश दा, पुजारी छ, पुजारी छ।
छ त भाइ यता छ।
म धोइकन आउँछु ल, धोइकन आउँछु कि भनिदिनु ल मेरो पनि। ल ल दा, ल ल त है, पुजारीको पनि व्यवस्था भयो, उहाँबाट पनि व्यवस्था चाहिँ गर्नु चाहिँ मैले गरिरहेको छु है।
उयो पूजा यहाँ छ ल, पुजारी पर्छ नि त अहिले ल।
सबैजना बिजी। पहिला चाहिँ बाइक धुन्छु, त्यसको बादमा चाहिँ है आएर पूजासुजा चट्ट लगाएर गर्नुपर्ने हुन्छ होइन। त्यही हो। अब यहाँबाट ओह्रालो भन्दै थियो मलाई है, नयाँ उयो खोलेको चाहिँ कार वास चाहिँ, हेर्छु है कस्तो हुँदो रहेछ। यहाँबाट ओह्रालो है रिकिस भनेर यहीँ हो। अघि दालाई मैले फोन गर्दाखेरि चाहिँ यहीँ भन्दै थियो, यहाँ कार वास यहाँ रहेछ नि त, यहाँबाट रहेछ पण्डित यहाँबाट ओह्रालै ओह्रालो त होला है। म पनि यहाँ फर्स्ट टाइम अब यो एरिया त आउनु त आइबस्छु, तर हुन्छ नि यहाँनिर चाहिँ फर्स्ट टाइम हो म चाहिँ बाइक वास गर्न आएको। किनभने परतिर गर्थेँ नि त म रोराथाङतिर यताउता है। अनि यहाँ त गरेको र नगरेको एउटै नै हुन्छ कि क्या हो गाइज है। मामखुले ओभर त हिलो छ त यो बाटो त। अन्त हल्का बुस्टरलाई चाहिँ चट्ट लाएर चाहिँ धोएर चाहिँ मजाले पूजा गरिदिउँ भनेको त गाँड मस्काउने रहेछ त अन्त यो बाटोले त। अन्त आधी आउँदा नआउँदा त अन्त अन्त गाडीको टर्न पछाडि होला मेरो फेरि। चाहिँ अहिले चाहिँ म कार वासको यहाँनिर आइपुगेको छु है। अनि यो कार वास चाहिँ यस्तो प्रकारमा रहेछ है।
ऊ यहाँ छ हाम्रो पुरानो पुल चाहिँ। अनि दाले भन्नुहुँदै थियो पुरानो पुलको मुनि, पुरानो पुलको मुनि भनेर है। अन्त मेरो चाहिँ अब उयो ब्ल्याक गाडीको पछाडि हेऱ्यो, यो ब्ल्याक गाडी पर देख्नुहुँदैछ, यो ब्ल्याकको गाडी पछाडि चाहिँ अनि मेरो बुस्टरको टर्न है। यहाँनिर मैले भन्नु चाहिँ भनेको छु, त्यहाँ माथि पनि भनेको छु है, पूजा गर्नुको लागि आज एकदमै उयो हुन्छ क्या, मतलब बिजी हुन्छ नि त पण्डित बाजेहरू, त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ। अनि बाइकको हालत चाहिँ यस्तो प्रकारमा छ हेर्नु नि गाइज है, ओभरडाला त हिलो हिलो छ है, अब चट्ट बनाउनु पर्ने हुन्छ है। लगभग नभनेको पनि 2 हप्ता जस्तो भयो, 2-3 हप्ता भयो होला बाइक नधुएको है। अब चट्ट लगाएर धुने हो, त्यसको बादमा चाहिँ भेटौँ न होइन। अब हल्का सिनेमेटिक सर्ट इन्जोय गर्नुहोस्। हल्का है मोटरमा चाहिँ अलिकति प्रब्लम आएको अवस्था। हाम्रो यहाँनिर अघि चल्दै गर्ने मोटर चाहिँ यहाँनिर रहेछ, यो
त्यही दिइहाल्नु नि एकछिन दिइहाल्नु। तर भाइ म एउटा सानो मोटर छ दिइहाल्छु कि, तर एकदम ठुलो मोटर लिनु नयाँ मोटर हो
चाहिँ त्यो अब मोटर अर्को दिन्छ भन्नुहुँदैछ हो, हेरौँ एकछिन बसौँ ल। त्यहाँबाट चाहिँ बाइक साइक धोएपछि निस्किनु पर्ने हुन्छ, बाबा तर्कामा पूजा गर्ने पर्ने हुन्छ ल। अर्को एउटा दामी कुरा म तपाईँहरूलाई देखाउँछु है, एकदमै सेफ्टी भनौँ न कार वासमा है। तपाईँहरू प्रायः जस्तो जग्गामा पाउनु हुँदैन होला है, किनभने प्रायः जस्तो मान्छेले डाइरेक्ट खोलाबाट, डाइरेक्ट ट्याङ्कीहरूबाट यताउताबाट मगाउँछ है। अनि खोलाबाट आएको पानीहरू यताउता भएको पानीहरूले चाहिँ एकदमै गाडी बाइकहरू स्क्र्याच गर्छ। अनि यहाँनिर चाहिँ है नयाँ कार वास खोलेको छ रम्फूको त्यहाँनिर है। लोकेसन चाहिँ तपाईँहरूलाई म देखाउँदैछु, यो सिधा हाम्रो पुरानो चेकपोस्ट, अनि पुरानो यहाँबाट देख्छ तपाईँले पुल होइन, यो पुल यहाँबाट देख्नुहुन्छ, यो पुल है पुरानो पुलको सिधा मुनि चाहिँ आउनुहोस् है, कार वास नयाँ खोलेको छ है। अन्त अर्को दामी फिचर चाहिँ मैले तपाईँलाई अघि भनिहालेँ है, बिचरा दाले हेर्नु नि आफ्नो कस खर्च गरेर होइन, यहाँबाट ट्याङ्करबाट माथि यहाँ माथि कहाँ खोलाबाट चाहिँ ल्याएर है पानी ट्याङ्करमा ल्याएर, किनभने माथिको सफा पानी ल्याएर चाहिँ है हाम्रो गाडी धोइदिनु हुँदो रहेछ, बाइक धोइदिनु हुँदो रहेछ है। यो तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँबाट यस्तो गएर होइन, अनि यहाँनिर चट्ट लगाएर यो मोटर यहाँबाट सिधै गाडीमा है। यस्तो गाडी चाहिँ आज दिनभरि है विश्वकर्मा पूजामा चाहिँ चारवटा सकिसकेर अहिले है लगभग अहिले चाहिँ टाइमको डेट चाहिँ तपाईँको 1 बजिसकेको छ है। अनि 17 तारिक विश्वकर्मा पूजाको दिनमा है म पनि बाइक धुन आइसकेको छु यहाँनिर। म पनि फर्स्ट टाइम है हाम्रो नितेश दाले यहाँनिर जग्गा बताइदिएको, त्यही भएर एकताल ट्राई गरिदिउँ न भनेर आएको छु है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, दामी फिचर्स छ है, सेफ्टी फिचर्स छ, गाडीहरूको लागि स्क्र्याच लाग्दैन, यताउता केही हुँदैन है। बेझिझक आउनु सक्नुहुन्छ है। गाडी धुवाइ चाहिँ दह्रो प्रकारमा भइरहेको छ।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only.
ल त गाई चाहिँ बाइक पनि धोइसकेँ। अन्त मैले चाहिँ सोचेको थिएँ अर्को जग्गा जान्छु होला भनेर बाइक पूजा गर्नु लागि है। अनि यहीँनिर रहेछ सजिलो है, गएर चाहिँ पहिला सामान लिएर आउँछु, त्यहाँबाट चाहिँ यहाँनिर पूजा गर्नेछौँ है। पण्डित बाजे पनि यहाँनिर रहेछ। बाइक चाहिँ मैले धोएर त्यहाँनिर राखेको छु है, चट्ट लगाएर यहाँनिर है। अब जानुपर्ने चाहिँ म यो सर्टकट है। अब पण्डित बाजेलाई सोध्नुपर्ने हुन्छ के के ल्याउनु पर्ने हुन्छ, के के ल्याउनु पर्ने हुँदैन है, किनभने त्यति बेसी म पूजासुजा चाहिँ गरिबस्दिनँ नि त। त्यही हुनुको कारणले गर्दा यहाँ बाजेलाई सोध्ने हो, त्यसको बादमा चाहिँ लिने हो सामानहरू के के हुन्छ, कसो कसो हुन्छ है। यहाँनिर हेर्नु नि पूजा चट्ट लाएर चलिरहेछ है। ल अहिले सामान किन्नु जाँदा भेटौँ न ल। चाहिँ यहाँनिर आइपुगेको चाहिँ सौदा गर्नुको लागि। बेसी जस्तो चाहिँ के लाँदिनँ, यो नरिवल, यो चुन्नी, अन्त के के लगेको छ हामीले, फुल मिठाई, धुप है। अनि यसो केला बेला त लानु हुँदैन, अहिले फेरि घर लानु साह्रो पर्छ क्या।
घरमा गएर किन्नुपर्ने। अन्त बहिनीहरूले भन्दै थियो के अरे लड्डु ल्याइदिनु भनेर, अहिले पूजासुजा गरेर लड्डु पनि किन्नुपर्छ होला है।
लड्डु यहाँ लिइहाल्नुहोस्, ताजा लड्डु पाउँछ।
अहिले आउँछु पूजा गरेर, अहिले फेरि यो लिएर उहाँ तल जानु टाइम लाग्छ क्या। Thank you दाजु, हालिदिएको छु ल मैले। ल यहाँबाट निस्क्यो, अब अघिको जग्गामा जाउँ ल फेरि। ल त गाइस है, अब चाहिँ मेरो काम पूजा गर्ने है, यहाँनिर आएको छु।
सवायाभ्यां तरासूची आत्मा सूची जल सूची फल सूची पवन सूची पुनान्तु हो। अपवित्रो पवित्र वाह सर्वोवस्थाङ्गतो विवाह यास्मरित पुण्डरीकाक्ष सवायाभ्यां तरासूची आत्मा सूची जल सूची फल सूची पवन सूची पुनान्तु हो। हरि ओम
दिएको छ।
हरि ओम। यो पकड। पवित्र वाह सर्वोवस्थाङ्गतो विवाह यास्मरित पुण्डरीकाक्ष सवायाभ्यां तरासूची आत्मा सूची
ए मेरो जोसन राई छ त्यहाँनिर लेखेको छ नि माथि डिस्प्लेमा, जोसन।
पवन सूची पुनान्तु हो।
हजुर हजुर हुन्, यो त यहीँ बाँधिदिनुहोस् न, हुन्छ।
कहाँ बाँधिदिउँ कान्छा यो भन त? यहाँ बाँधिदिउँ, यहाँ बाँधिदिन्छु ल।
हजुर यहाँनिर बाहिर बाहिरको चिजहरू छ पुरा।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं स्वाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्दानगम्यं वन्दे विष्णुभवारं सर्वलोकैकनाथं। महा त्यो यसो गर कि यो तिमीले टक्क फुटाएर यसो छर्किदेऊ यसको पानी ल।
हजुर हजुर ए हुन्छ।
लो एकै खेपमै।
एकै खेपमा फुटाउनु पर्छ भुइँमा
ल गाइस है, अब यो चाहिँ फुटाउने चाहिँ लाइफमा फर्स्ट टाइम फुटाएको। ए शम्भु
क्राम्मै एकै खेपमा। त्यो पानी छर्किदेऊ अलिअलि।
फुट्यो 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 फुट्यो।
हो फुट्यो फुट्यो। अपवित्रो पवित्र वा सर्वोवस्थाङ्गतो वा यास्मरित पुण्डरीकाक्ष अभ्यन्तरा सूची भयो। ल प्रसाद बनाउनु
हुन्छ दाजु, अहिले सकिहाल्छु ल। अब एउटा
पादाः प्रशोभनं त्रैलोक्ये सखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मद्वैरि विनाशनं सदा वसत वैकुण्ठं सदा दर्शन केशवं सदा प्राप्ति जीवलोकेषु सदा जीवी सदा सुखी। इदं विश्वचक्रवे वेदान्तविषयं समुनमस्य पागुं सुदे स्वाहा। यो फुल चढाउ ल यहाँनिर।
हुन्छ
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं स्वाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृदानगम्यं वन्दे विष्णुभवारं सर्वलोकैकनाथं। महा
भयो है।
येन बद्धो बलि राजा दानेन्द्रो महाबल तेन त्यं प्रदवद्नामि रक्ष माचलमा। बद्धो बलि राजा दानेन्द्रो महाबल तेन त्यं प्रदवद्नामि रक्ष माचलमाचल। ल सदा वसन्त सदा दर्शन सदा प्राप्ति लोकेषु।
ल त गाइस है, thank you so much है हाम्रो बाजे। हुन्छ त्यहाँ तपाईँलाई पनि धन्यवाद, फोटो खिचिदिनु भयो यताउता है। अनि यहाँनिर है पूजासुजा गरिसक्यौँ, अब म पनि यहाँबाट निस्किनु पर्ने हुन्छ है। अनि यहाँनिर चाहिँ भण्डारा चल्दैछ गाइस है, हेर्नु सक्नुहुन्छ तपाईँहरू है। यहाँनिर मस्त। अब यहाँबाट म पनि निस्किनु पर्ने हुन्छ। अनि यहाँनिर आएको छु, अनि धुपहरू चाहिँ मैले त्यस्तो युज गरेन है, यसलाई घरै लान्छु। अब सिधै मोटर भ्लगिङ सेटअपमा भेटौँ न ल। ए हाम्रो बाजे, तपाईँको बाजे कता घर? ए कालिम्पोङ हो। ए कालिम्पोङ बजारमै?
बस्ती बमबस्ती
ए बम बस्ती भनेपछि त तल ग्राउन्डदेखि तल पो जानु पऱ्यो त है। ए म त्यहाँ गएको नि, बाटो राम्रै छ नि अहिले त्यहाँ, पहिला त जाँदा त त्यस्तो खत्तम थियो नि। हुन्छ ल अब यहाँबाट निस्क्यौँ। हुन्छ बाजे, भरे फर्किनुहुन्छ तपाईँ? बाजे अर्को बाजे पनि सँगै आउनुभएको तपाईँहरू?
फेरि छ अब
ए राम्रोसँग जानुहोस् है तपाईँ पनि, हामी त पुगिहालिन्छौँ।
भेटिन पैसा आउने भयो।
हजुर हजुर हुन्छ। सोह्र गाई चाहिँ पूजा पनि भयो, बाइक वास पनि भयो है, एकदमै है मजा आइदियो आज है। अनि भ्लग पनि एकदमै दामी भयो है, तिको ती तिको ती होइन, दुःख पाएन नि त घरि यहाँदेखि पर यतादेखि उता कुद्नु परेन नि त। बाइक वास हुने बित्तिकै त्यहाँनिर पनि है ग्यारेजहरू रहेछ सट्टै, त्यही ग्यारेजहरूकै होला I think है, ग्यारेजहरूकै अङ्कलहरूले बनाउनु भएको होला, बोलाउनु भएको होला है, पण्डित बाजेहरू बनाउनु भएको होला है। एकदमै सुविस्ता भयो। पहिलाको पालि पनि सुविस्ता त सुविस्तै थियो, किन भन्दाखेरि चाहिँ पहिलाको पालि चाहिँ हाम्रो उयो हुन्थ्यो नि त त्यहीँनिरै उम्रेको बस राख्ने स्ट्यान्डको त्यहीँनिर, यसपालि चाहिँ मनाएन, सो हल्का प्रब्लम भएको अवस्था, तर पनि केही छैन है, हुन्छ यस्तो हालिहाली। ल अब यहाँबाट निस्क्यौँ है। अब बहिनीहरूले अस्तिदेखि लड्डु लड्डु भन्दै थिएँ, एउटाले खै के को लड्डु भन्दै थियो, बेसनको लड्डु कि के भन्दै थियो है। अनि एउटालाई चाहिँ अरूलाई चाहिँ नरिवलको लड्डु लानुपर्ने हुन्छ है। अब म यहाँबाट रोक्छु, लिएर जान्छु नि त। म झन् 3:45 भएछ है। त्यहाँ अब घरमा गएर एकछिन बसेर फेरि बहिनी पनि लिनु जानुपर्ने छ। यहाँ लड्डु लिनुपर्ने छ यहाँनिरबाट लड्डु, बेसनको लड्डु भन्ने, बेसनको लड्डु पाउँछ एउटा दिनु कि, अनि 5वटा नरिवलको लड्डु दिनुहोस् न। खास चाहिँ म गाएँ चाहिँ उहाँ पछाडिबाट जानुपर्ने थिएँ, अनि यहाँनिर चाहिँ मैले दामी यो देखेँ नि त, अनि त्यही भएर तपाईँहरूलाई पनि देखाइदिउँ न भनेर चाहिँ एकचोटि फर्काइदिएको नि। दामी बनाएको छ नि यो। ए हो रहेछ, विश्वकर्मा पूजा पो रहेछ। यहाँ पारिबाट त दुर्गा भगवान् जस्तो देखिने हो, दसैँको लागि बनाएको जस्तो देखेँ कि होइन रहेछ। जय माताजी। अब राखिदिउँ। आजको दिनमा चाहिँ ट्याक्सीहरू एकदमै कम्ती कुदिरहेको छ क्या। लड्डु पनि किनेर यहाँ बोकेँ है, बहिनीको साथीहरूलाई अस्तिदेखि म ल्याइदिन्छु भन्दै थिएँ नि त। सो आज चाहिँ मैले फाइनली ल्याइदिएको छु है। अनि यहाँनिर चाहिँ प्रसाद। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ है। कसम गाई चाहिँ यस्तो बाइक धोएर ल्याएर चाहिँ यस्तो पानीतिर नि कुदाउनु चाहिँ नि यस्तो इरिटेट हुन्छ भने नि अब मजाले धोएर ल्यायो हो, अब पानीतिर यसरी हिँड्नुपर्छ। यो बाटो नै त्यस्तो छ क्या, थट पछाडि लाग्यो होला मैला। ल को भेटाएको अवस्था, कहाँ गएको?
खानु न खोइ
खामदुङ ड्युटी गएनौ?
आज मेरो सिअप नि
आमा सिरप पनि बनाउँछ ए, तिमीहरूको त बनिन्छ नि सिरप है।
सन्डे गएको नि म। कहाँ गएको? कहाँबाट आएको?
ए पूजा गरिकन आएको म ड्युटीबाट हाफ डे गरेर त्यहाँबाट पूजा गर्नु
तिमी रुममा छ कि त्यो ड्युटी गएको जस्तो लाग्यो।
बाइक वास गरेर हो।
तिमी त बिहानै हालेर पूजा गरेको त होइन?
कहाँ हाल्छ बिहान पूजा चाहिँ कहाँ गरेँ मैले?
बिहान पूजा गर्न आँटेको जस्तो लाग्यो।
होइन हौ, ड्युटी गएको अरूले त पूजा गर्दै होला भनेर हालिदिएको नि। अहिले चाहिँ कुमरेक आइपुगेको अवस्था, आफ्नै गाउँ है। आज वेदर एकदमै दामी भइरहेछ, पानी नभए त्यतिखेर डह्रो पर्थ्यो क्या। सो अहिले परेको छैन कि छिटाउँदैछ हौ, आमखुरी छिटाउनु थाल्दैछ त पानी खत्तम हुन्छ के भयो, खुट्टामा जुका लाग्यो क्या। आम्मामा सानो चिलाइन त मलाई त खुट्टा त। फेरि पूजाहरू पनि राम्रो भयो है, एकदमै साथ दियो भनौँ न गडले। ती कति मैले त सोचेको थिएँ यता र उता गर्नुपर्छ होला भनेर है, तर गर्नु परेन, धन्न राम्रै भयो है। अन्त अब घर आइपुगेको अवस्था, पानी पर्नु थाल्यो है। सो त्यही गाइस है, आजको विश्वकर्माको भ्लग चाहिँ यहाँनिर व्यवस्था हुन्छ। होप हजुरहरूलाई यो भिडियो कताबाट मन पऱ्यो भने प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि धेरै माया दिनुहोस्। अनि लास्ट कुरा पच गर्नु नबिर्सिनु होला गाइस। बाई।